nepalnews.com. News from Nepal as it happens.
जनसङ्ख्याको आधारमा नेपालका जनजातिहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या रहेको मगर जातिको संविधान सभामा पार्टीले उचित प्रतिनिधित्व नगराएको भन्दै काङ्ग्रेस समर्थित नेपाल आदिवासी जनजाति मगर समन्वय समितिले आपत्ति जनाएको छ। राजधानीमा आज एक पत्रकार सम्मेलन गरी झण्डै 20 लाख जनसङ्ख्या रहेको मगर जातिले प्रत्यक्षतर्फ 17 क्षेत्रमा उम्मेदवारी र समानुपातिकमा 23 सिट पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेसले प्रत्यक्षमा 6 क्षेत्रमा उम्मेदवारी र समानुपातिक बन्द सूचीमा 12 जनाको नाम समावेश गराएको थियो। त्यसमध्ये समानुपातिकतर्फ पार्टीले पाएको 73 सिटमध्ये मगर समुदायमा जम्मा एकजनालाई मात्र सभासद छनौट गरेको छ। कार्यक्रममा वितरित समितिका अध्यक्ष बाबुराम राणा मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा संविधान सभामा समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरिए पनि काङ्ग्रेसले त्यसको व्यावहारिक कार्यान्वयन नगरेकोमा आपत्ति जनाइएको छ। साथै जनजाति, महिला लगायत अल्पसंख्यकको भावना समेट्न नसक्दा पार्टीले चुनावमा हार बेहोरेको उल्लेख गरिएको छ। समितिले पार्टीका केन्द्रदेखि गाउँ इकाइसम्मका सम्पूर्ण संगठनहरूको पुनर्संरचना र जनसंख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउन माग समेत गरेको छ। Bureau report, nepalnews.com.